म टाशी औमो भुटिया, वार्ड नम्बर 20। म भारतीय गोर्खा प्रजातान्त्रिकबाट चुनावीमा उत्रेको
20 नम्बर वार्डबाट चाहिँ तपाईँ उम्मेदवार दिइराख्नु भएको छ है।
20 नम्बर वार्डबाट। हजुर,
तपाईँ यो चुनावी मैदानमा है कम्मर कसेर उत्रिसक्नु भएको छ है चुनावी मैदानमा। तपाईँको मेन भिजन वार्डवासीलाई लिएर के रहनेछ?
मतलब अब यो चाहिँ यही हो, अब हामीले यो चुनावी चाहिँ त्यही हो, अब वार्डलाई चाहिँ डेभलपमेन्ट गर्ने। अब कतिपय कहाँ कहाँ के भएको छैन, जस्तो अस्ति हामी सबै वार्ड घुमेर आयौँ, जस्तो जयलाल बिल्डिङमा त्यो ड्रेनेज जो नालीको उयो छ त्यो पुरै प्रब्लम, त्यो त पुरानोदेखिको प्रब्लम रहेछ पहिलादेखिको। अन्त प्लस यहाँ फचुनाटोमा कति मतलब मैला ढङ्गको ड्रेन कहाँ चाहिँ फ्याँक्नु पर्ने, त्यो मेन एउटा केही सुविस्ता छैन उहाँहरूको। जहिले पनि बिहान हामी हिँड्दा त्यो बाटैभरि हुन्छ, त्यसको लागि पनि हामीले कति कुरा सोचेका छौँ। अन्त यहाँ जज बजार साइड बिल्डिङमा चाहिँ हाम्रो पहिल्यैदेखि बसेको त्यहाँ टोइलेट छैन, वासरुम अब उयो साह्रै प्रब्लम छ उहाँकोहरूलाई। अन्त मेन यहाँ भालु बिल्डिङमा चाहिँ तपाईँको पानीको पुरै प्रब्लम रहेछ। अब म सायद मैले जित्यो भने चाहिँ त्यो कुराहरूलाई चाहिँ म मध्यनजर राखेर काम गर्ने कोसिस गर्नेछु।
अच्छा, पछिल्लो समयमा है यो वार्डलाई लिएर पछिल्लो नगर पार्षदहरूले के कस्तो चाहिँ विकास गर्यो या गरेन है? यदि उहाँहरू रहँदाखेरि यो विकास गर्नु सक्थ्यो तर पनि गरेन भन्ने के तपाईँलाई के लाग्छ?
मलाई त जहाँसम्म लाग्छ पहिला जहाँ पनि जो पनि उत्रेका थिए हाम्रा नगर पार्षदहरू, उहाँले कतिपय काम चाहिँ गर्नु सकेनन्। किनभने हामीले जहिले पनि केही प्रब्लम लगेर जाँदा हाम्रो यस्तो प्रब्लम छ यस्तो उहाँहरूलाई भन्दाखेरि पनि तर त्यति हामीलाई हाम्रो प्रब्लमलाई चाहिँ नजरअन्दाज गरिदिनु भयो र केही पनि अहिलेसम्म हाम्रो जज बजार साइड चाहिँ त्यति प्रब्लम केही उयो भएको छैन, मतलब डेभलपमेन्ट चाहिँ छैन।
के कारण जस्तो लाग्छ तपाईँलाई यो त्यो जो त तपाईँले भर्खर भन्दै हुनुहुन्छ है, हामीले समस्याहरू लगेर जाँदा पनि हाम्रो समस्याहरूको सुनवाई भएन है, अलिकति हाम्रो समस्यामाथि चाहिँ अलिकति हेलचेक्राइ भन्नुहुँदैछ, यो के लाग्छ? राजनीतिकरण हो कि या के जस्तो लाग्छ?
राजनीतिकरण पनि हुनसक्छ। अब कतिपय चाहिँ अब हाम्रो पनि एउटा गाउँ समाजले चाहिँ केही गर्नु नसक्ने पनि अब गएर उहाँहरूलाई भन्नु नसकेको हाम्रो पनि कतिवटा ढिलाइ हुनसक्छ, त्यो हामीलाई त्यो लाग्छ
अच्छा, सुन्नुहोस् न, एउटा यहाँनिर नागरिक, आम नागरिकहरूको है वार्डवासीहरूको धेरै ठाउँबाट एउटा गुनासो है सुन्नुमा आइरहेको छ। पछिल्लो समयमा नगरपालिका, दार्जिलिङ नगरपालिकामा राजनीतिकरण, राजनीतिक हस्तक्षेप भएको कारणले गर्दाखेरि यहाँनिर डामाडोल स्थितिमा रह्यो भन्ने छ है, के लाग्छ तपाईँलाई यो?
हुनसक्छ। तर अब यो पालि चाहिँ अब उहाँहरूले हामीलाई एउटा नयाँ फेस लिएर, अब हामी त यो पोलिटिक्समा उयो छैनौँ पनि, हामी जस्ट म त जस्ट एउटा सामाजिक सोसियल वर्क गाउँ समाजमा केही दुःख सुख पर्दा म चाहिँ निस्किने अब एउटा उयो गर्ने थिएँ र उहाँले मलाई एउटा त्यो भिजनमा हेरेर पनि विश्वास गरेर मलाई उहाँले टिकट दिनुभएको छ र त्यो
होइन, भोलिको दिनमा यो राजनीतिकरण, राजनीतिक हस्तक्षेप हुनु पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
नहुनुपर्ने।
यदि तपाईँ विजय भएर गएको खण्डमा, तपाईँहरूको पार्टीले बोर्ड बनाएको खण्डमा है, त्यति बेला तपाईँ त्यो नगर पार्षद भएको खण्डमा त्यति बेला तपाईँहरूको पार्टी पक्षबाट राजनीतिकरण, तपाईँहरूमा राजनीतिक दबाउ भएको खण्डमा त्यति बेला तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर, अब त्यो त के भन्न सक्नु, कतिपयमा अब राजनैतिकबाट पनि हामीलाई कतिवटा हेल्प हुन्छ, हामीले गर्नु नसकेको काम उहाँहरूको थ्रुबाट पनि गर्नु सक्छौँ। अब त्यसमा त अलिकति अब उयो नै हुनसक्छ।
किनभने पछिल्लो समयमा त यहाँनिर पटक पटक यहाँका आम नागरिकहरूले, विपक्षी दलहरूले है, धेरैले यहाँनिर यहाँका बुद्धिजीवीहरूले पनि यो आक्षेप लगाइरहेको छ है, गुनासो गरिरहेको छ, पोखिरहेको छ कि पछिल्लो समयमा यहाँनिर जति पनि नगरपालिका थियो है, यसलाई डामाडोल स्थिति बनाउनु चाहिँ राजनीतिकरण, राजनीतिक हस्तक्षेप भएको कारणले गर्दाखेरि यो स्थिति आइपरेको भन्दैछ। भोलिको दिनमा फेरि तपाईँहरूको पार्टी पक्षबाट पनि फेरि यस्तो स्थिति खडा भएको खण्डमा तपाईँ त्यति बेला चाहिँ के सोच राख्नु भएको छ? तयारी त्यस्तो विषयमा तपाईँले के तयारी गर्नुभएको छ?
त्यस्तो विषयमा त अहिले त त्यस्तो केही उयो त सोचेको छैनौँ र पनि तर यो हाम्रो गाउँको सामाजिक उयसको लागि डेभलपमेन्टको लागि चाहिँ सामाजिक यो पोलिटिक्सपट्टि चाहिँ नगएको यो राम्रो लाग्यो होला।
तपाईँ है यहाँनिर जुन वार्डबाट तपाईँ खडा हुनुभएको छ है, तपाईँलाई प्रतिद्वन्द्वी दिने यहाँनिर अन्य दलहरूबाट पनि यहाँनिर कम्मर कसिसकेका छ।
हजुर, हजुर,
प्रतिद्वन्द्वीको रूपमा कसलाई हेर्नुहुन्छ, कसलाई चुन्नुहुन्छ?
उहाँ सायद मेरो ख्यालमा एडवर्ड हुनुहुन्छ होला, एडवर्डको उहाँ के अरे निता तामाङ।
पर्सनल्ली उहाँसँग तपाईँको प्रतिद्वन्द्वी अजय एडवर्डको टोली, हाम्रो पार्टी र प्रजातान्त्रिक मोर्चाको द्वन्द्व ठान्नुहुन्छ तपाईँ?
हजुर,
दुई पार्टीमा किन दुई पार्टीमा मात्रै त्यस्तो प्रतिद्वन्द्वी ठान्नुहुन्छ? अन्य पार्टीहरू पनि यहाँनिर खडा भइसकेको छ, कम्मर कसिसकेका छ। किन अन्य दलहरू यहाँनिर त्यति सशक्त छैनन् क्या?
अरू अन्य पार्टी त पहिला पनि उहाँहरूलाई चान्स दिएको हो जनताले, पहिलादेखि उहाँले गरेर आउनु भएको थियो होइन। तर अब अहिले चाहिँ जुन चाहिँ छ हाम्रो अनित सर र यहाँ एडवर्डको उयो छ है, अब उहाँहरू पनि एउटा नयाँ उयसमा आउनु भएको छ र त्यो कारणले चाहिँ अब अन्यलाई नहेरेर चाहिँ अहिले दुवै पार्टीलाई चाहिँ एकदम उयसमा छ।
दुई पार्टीले नयाँ फेस भएको कारणले चाहिँ तपाईँले प्रतिद्वन्द्वीको रूपमा हेर्नुहुँदैछ।
हजुर हजुर,
अच्छा, तपाईँ यो नगर पार्षदको लागि जुन चुनावी मैदानमा गइराख्नु भएको छ नि है, कतिको आशावादी हुनुहुन्छ विजयी हुने?
आशा त छ,
के तपाईँहरूको पार्टीले यसपालिको चुनावी 2022 को चुनावी है माहौलमा के बजारमा भोट बनाउला त?
बनाउन सक्नेछौँ,
भोट बनाउने कतिको आशावादी
आशा नै छ।
आशा?
हजुर,
तपाईँ अन्तमा जाँदा जाँदा तपाईँको वार्डवासी है यहाँका नागरिकहरूलाई के मेसेज दिन चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
मेरो वार्डवासीलाई यति नै छ, यसपालिको चाहिँ चुनावलाई चाहिँ तपाईँहरूले मतलब बाहिरी राजनीतिकमा नगएर एउटा सामाजिक भित्रको उसलाई हेरेर चाहिँ भोट दिनुहोस् र नयाँ उसलाई चाहिँ चान्स दिएर भारी मात्रामा भोट दिएर मलाई जिताइदिनुहोस् भन्ने मेरो तपाईँहरूप्रति पूर्ण आशा छ।